प्रभुलाई महिमा भएको होस्। आजको वचनको शीर्षक चाहिँ यो छ कि आफ्नो शत्रुलाई चिन्नुहोस्, भाग 5। सबैले भन्नुहोस् न, आफ्नो शत्रुलाई चिन्नुहोस्। आमेन। आज हामीले जुन वचन सुन्न लागिराखेको छौँ यो वचन एकदमै इम्पोर्टेन्ट छ। आमेन। अनि म तपाईहरुलाई यो कुरा बताउन चाहन्छु, यो आफ्नो शत्रुलाई चिन्नुहोस् भन्ने विषयमा हामीले दोभानको मण्डलीमा भाग 4 सम्म हामीले हेरेका छौँ अनि यो भाग 5 हो। त्यसैले म तपाईलाई अनुरोध गर्न चाहन्छु, तपाईले यो भाग 5 लाई बुझ्नको लागि तपाईले भाग 1, भाग 2, भाग 3, भाग 4 लाई तपाईले सुन्नुपर्ने हुन्छ। हालेलुया। तपाई उत्साहित हुनुहुन्छ? शैतानको धेरै नाउँहरू बाइबलमा उल्लेख गरिएको छ। जब हामी शैतानको नाउँहरूलाई हेर्छौँ, शैतानको नाउँहरूलाई जान्दछौँ, त्यसको कार्यशैलीलाई, त्यसको कार्य गर्ने तौर तरिकालाई र त्यसको चरित्रलाई तपाईँ र मैले बुझ्न सक्छौँ। आमेन। अनि आज चाहिँ हामी भूत आत्माको विषयमा सिक्नेछौँ। हालेलुया। जो एकदमै इम्पोर्टेन्ट छ, हरेक विश्वासीले जान्न जरुरी छ। दुष्टले कसरी आक्रमण गर्छ, दुष्टले कसरी हमला गर्छ, दुष्टको रणनीति, दुष्टको युक्तिप्रति हामी अन्जान हुनु हुँदैन। हामीले जान्न जरुरी छ, हामीले बुझ्न जरुरी छ। आमेन। अनि यो समयमा भूत आत्माको विषयमा धेरै गलत बुझाइहरू हाम्रो समाजहरूमा छन्। भूत आत्माको विषयमा धेरै तर्कहरू र सिद्धान्तहरू बनाइएका छन्। तर म तपाईलाई के कुरा बताउन चाहन्छु भने, समाजहरूले के भन्छ, सिद्धान्तले के भन्छ, मानिसहरूले के भन्छ भन्दा पनि परमेश्वरको वचनले के भन्दछ त्यो कुरालाई तपाईँ र मैले स्वीकार गर्नुपर्छ। आमेन। हामी जुन पृष्ठभूमिबाट आयौँ, हामीले हाम्रो समाजहरूबाट, हामीले हाम्रो ब्याकग्राउन्डबाट जुन कुराहरू हामीले सुन्यौँ, जुन कुराहरू हामीले सिक्यौँ भूत आत्माहरूको विषयमा, त्यो कुराले अहिले पनि तपाईँ र मेरो समाजमा ठुलो प्रभाव पारेको छ, तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पारेको छ। कतिवटा दन्त्य कथाहरू छन्, कतिवटा वचनभन्दा बाहिरका कुराहरू छन्, कतिवटा कुराहरू अन्धविश्वासका कुराहरू छन्। अनि त्यो कुराले तपाईँ र मलाई प्रभाव पारेको हुन सक्छ। तर म यो कुरालाई विश्वास गर्छु, आज परमेश्वरको वचनले तपाईँ र मलाई स्वतन्त्र गर्नेछ। येशूले के भन्नुभयो भने, सत्य के हो सो तिमीहरूले जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। आमेन। जब हामी परमेश्वरको वचनको सत्यतालाई बुझ्छौँ, त्यो सत्यताले तपाईँ र मलाई छुटकारा गर्छ। आमेन। पहिलो कुरो, पहिलो नम्बर 1 प्रश्न, भूत आत्मा भनेको के हो? सबैले भन्नुहोस् न, भूत आत्मा भनेको के हो? अब म अलिकति संसारले गर्ने व्याख्या तपाईलाई बताउन चाहन्छु र म बाइबलले गर्ने व्याख्या तपाईलाई भन्न चाहन्छु। संसारको व्याख्या चाहिँ कस्तो छ भने, भूत आत्मा भनेको चाहिँ मरेको मान्छेको आत्मा हो। जब मान्छे मर्छ, मान्छे मरे पछाडि भूत प्रेत बन्छ, अनि भूत आत्मा चाहिँ मरेको मान्छेको आत्मा हो भनेर है हामी वरपर यो कुराहरू सुनिराखेको हुन्छौँ। अनि उनीहरूले के भन्छ भने, जब मान्छे मर्छ भूत बन्छ अनि तर्साउँछ, डराउन दिन्छ, दुःख दिन्छ भन्ने एउटा शिक्षा छ। यो एउटा सिद्धान्त छ संसारको। तर परमेश्वरको वचन अनुसार जब तपाईँ र मैले हेर्छौँ, बाइबलले त्यस्तो भन्दैन। बाइबलीय व्याख्या अनुसार भूत आत्मा भनेको चाहिँ मरेको मानिसको आत्मा होइन। भूत आत्मा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको आत्माहरू हुन्, जो पछाडि परमेश्वरको विरुद्धमा उठेर उनीहरू पतित भएका हुन्, जसलाई तपाईँ र मैले भूत प्रेत भनेर भन्छौँ। यो मरेको मान्छेको आत्मा होइन, तर परमेश्वरले सृष्टि गर्नुभएको आत्मा हो। पछाडि पतित भए उनीहरू, परमेश्वरको विरुद्धमा उठे, अनि बाइबलले उनीहरूलाई चाहिँ भूत प्रेत भनेर भन्दछ। त्यसैले अहिलेको समयमा के हुन्छ भने, म विश्वासीको जीवनमा पनि देख्छु के, कतिचोटि राति एक्लै सुत्नु डराउँछ। हो, यहाँ पनि डराउनुहुन्छ होला। किन डराउँछ? भूतले तर्साउँछ भनेर। बाटोमा एक्लै हिँड्न डराउँछ। मान्छेको डर भन्दा पनि भूत प्रेतको डर हुन्छ, बा तर्साउँछ कि भनेर। एक खालको त्यो छ नि, हामीभित्र एक खालको असर परेको छ हाम्रो समाजले भन्दै गरेको कुराहरूले, तर्कहरूले।
तर म तपाईँलाई आज उत्साहित गराउन चाहन्छु, तपाईँ र म प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू हौँ। आमेन। हामी भूत आत्मादेखि भाग्दैनौँ, भूत आत्मा हामीलाई देखेर भाग्छ। हालेलुया। हामी भूत आत्मासँग डराउँदैनौँ, भूत आत्मा हामीलाई देखेर डराउँछ। तर कुरा नबुझ्दाखेरि चाहिँ हामी डराउँछौँ। कुरा नबुझ्दाखेरि चाहिँ हामीलाई राति सुत्नु साथी चाहिन्छ, टोयलेट जान साथी चाहिन्छ, राति बाटोमा हिँड्दाखेरि तर्साउँछ कि भनेर साथी चाहिन्छ। यो चाहिँ कुरा नबुझ्दाखेरि हो। त्यसैले येशूले के भन्नुभयो? सत्य के हो सो तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। आमेन। भूत आत्मा चाहिँ मरेको मान्छेको आत्मा होइन रहेछ। आमेन। यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको आत्माहरू रहेछन्, जो परमेश्वरको विरुद्धमा उठे अनि पतित भए, उनीहरूलाई चाहिँ हामी भूत प्रेत भनेर हामी भन्न सक्छौँ। परमेश्वरको वचनले चाहिँ यसरी व्याख्या गर्छ। आमेन। पहिलो प्रश्न त यो भयो। अब दोस्रो प्रश्न, नरकको राजा को हो? ल भन्नुहोस् त, नरकको राजा को हो? हजुर, नरकको राजा को हो? हाम्रो समाजले, हाम्रो वरपरको शिक्षाहरूले, कतिवटा फिल्महरू हेर्दाखेरि, कार्टुनहरू हेर्दाखेरि, दन्ते कथाहरू सुन्दाखेरि हामीले के बुझिराखेको छौँ भने नरकको राजा शैतान हो भनेर। अहिले यहाँनिर तपाईँले उत्तर दिनु भएन, मनमा त त्यस्तै लागेको थियो हाम्रो पनि। नरकको राजा को भनी पठाएको छौँ भने हामीले शैतान। किनभने हामीले यही कुरा सिक्यौँ, यही कुराको शिक्षा, यही कुराको सिद्धान्तहरू, यही कुराको दन्ते कथाहरू हाम्रो समाजमा तीव्र गतिमा फैलिराखेको छ। तर म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, शैतान नरकको राजा होइन। सबैले भन्नुहोस् न, शैतान नरकको राजा होइन। हालेलुया। त्यसैले यो भ्रम हामीमा थियो भने शैतान चाहिँ नरकको राजा हो भनेर भन्ने त्यो भ्रम हामीमा थियो भने त्यो भ्रम आजबाट हटेको, सत्यले हामीलाई स्वतन्त्र गर्छ। आमेन। शैतान नरकको राजा होइन। बाइबलमा यस्तो कुनै प्रमाणहरू छैन शैतान नरकको राजा हो भन्ने कुनै पनि प्रमाण, कुनै पनि वचनको खण्डहरू छैन बाइबलमा। परमेश्वरको वचनले यस्तो सिकाउँदैन। तर कस्तो छ भने हामी हुर्कँदै गरेको समाजले दिएको शिक्षा चाहिँ कस्तो छ भने शैतान चाहिँ नरकको राजा हो। अनि कार्टुनहरूमा, फिल्महरूमा पनि त्यस्तै देखाइराखेको हुन्छ। हेर्नुहोस्, बाइबलमा कहीँ पनि शैतान नरकको राजा हो भनेर उल्लेख गरिएको छैन। अन्त्य कथाहरूमा हुन सक्छ, मानिसहरूले सिकाएको शिक्षाहरू हुन सक्छ है, अनि शैतानिक दर्शन शास्त्रमा त्यो हुन सक्छ, कति कार्टुनमा, कतिवटा फिल्ममा हुन सक्छ, तर बाइबलमा छैन। शैतान नरकको राजा हुन सक्छ कसमा? फिल्ममा, जुन फिल्ममा उसलाई राजा बनायो। त्यो कथामा हुन सक्छ जुन कथामा उसलाई राजा बनायो। त्यो कार्टुनमा हुन सक्छ जुन कार्टुनमा उसलाई राजा बनायो। तर परमेश्वरको वचन अनुसार शैतान नरकको राजा होइन। हालेलुया। तेस्रो प्रश्न, के शैतानले तपाईँ र मलाई नरकमा फ्याल्ने अधिकार उसँग छ? हजुर, छैन। सबैले भन्नुहोस् न, छैन, छैन। शैतानसँग नरकमा फ्याँक्ने र बचाउन सक्ने शक्ति छैन। हालेलुया। परमेश्वरसँग मात्र यो अधिकार छ, परमेश्वरसँग मात्र यो शक्ति छ। आमेन। परमेश्वर मात्र हुनुहुन्छ जसले हामीलाई बचाउन सक्नुहुन्छ। परमेश्वर मात्र हुनुहुन्छ जसले नरकमा फ्याँक्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरसँग सबै कुराको अधिकार छ, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ। आमेन। शैतानसँग अधिकार छैन। धेरैचोटि हामीले के सोच्छौँ भने शैतान अहिले नरकमा शासन गरेर बस्दैछ होला भन्ने सोचाइ छ। यो बाइबलले कहीँ पनि यो उल्लेख गर्दैन। शैतान अहिले नरकमा शासन गरेर बसेको छैन। अनि शैतानले तपाईँ र मलाई नरकमा फ्याँक्ने अधिकार उसँग छैन, तपाईँ र मलाई बचाउने अधिकार उसँग छैन। कतिवटा यस्तो शिक्षाहरूले हामीलाई भ्रममा राखेको छ, कतिवटा यस्तो शिक्षाहरूले हामीभित्र एउटा कन्फ्युज उत्पन्न गरेको छ। तर परमेश्वरको वचन चाहिँ सत्य हो जसले तपाईँ र मलाई स्वतन्त्र गर्छ। आमेन। मत्ती 10:28 एकजनाले पढिदिनुहोस् त।
तिनीहरूसँग नडराओ,
तिनीहरूसँग नडराऊ
जसले शरीरलाई मार्छन्,
जसले शरीरलाई मार्छन्
तर आत्मालाई मार्न सक्दैन।
तर आत्मालाई मार्न सक्दैनन्,
बरु आत्मा र शरीर दुवै
बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्ने सँग डराओ।
नरकमा नाश गर्न सक्ने सँग डराओ।
आमेन। यता हेर्नुहोस् त, अहिले हामीले पढ्यौँ मत्ती 10:28 बाइबलले के भन्नुहुन्छ भने, परमेश्वरको वचनमा प्रभु येशूले के भन्नुभएको छ भने, मानिससँग नडराऊ जसले शरीरलाई मार्छन्, तर तिमीहरू परमेश्वरसँग डराऊ जसले शरीर र आत्मा दुवैलाई नष्ट गर्न सक्नुहुन्छ, नाश गर्न सक्नुहुन्छ। तपाईँ र मेरो जीवनको अधिकार परमेश्वरसँग छ। नाश गर्ने र बचाउने अधिकार कोसँग छ? परमेश्वरसँग छ, शैतानसँग छैन। नरकमा फ्याँक्ने अधिकार कोसँग छ? परमेश्वरसँग छ, शैतानसँग छैन। शैतान अहिले नरकमा शासन गरेर बसेको छैन। शैतान नरकको राजा होइन। तर हामी जुन माहौलमा हुर्कियो त्यो माहौलको शिक्षाहरूले हामीलाई, हाम्रो आँखालाई बन्द गर्यो, हाम्रो समाजलाई बन्द गर्यो, यो कुराहरू हामीभित्र हालिदिएको छ। तर परमेश्वर चाहनुहुन्छ आज तपाईँ र म स्वतन्त्र भएको, आज तपाईँ र म छुटकारा भएको। आमेन, हालेलुया। लुका 12:4 अनि 5 एकजनाले पढिदिनुहोस् त।
मेरा मित्र हो, म तिमीहरूलाई भन्दै
मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्छ
तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्छ तर त्यसपछि अरू
तर त्यसपछि अरू केही गर्न सक्दैन।
केही गर्न सक्दैन। तर कोदेखि डराउनु
तर कोदेखि डराउनु पर्छ?
म तिमीहरूलाई चेताउ,
वाउ, म तिमीहरूलाई चेतावनी दिन्छु, तिनैसँग डराउनु पर्छ
तिनैसँग डराउनु पर्छ जससँग शरीरलाई
जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ।
मारेपछि नरकमा फालिदिने शक्ति छ।
हेर्नुहोस् त, येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? उहाँसँग डराउनु पर्छ। हालेलुया। हामी परमेश्वरसँग डराउनु पर्छ। सबैले भन्नुहोस् न, म परमेश्वरसँग डराउनु पर्छ। धेरैचोटि हामी शैतानसँग डराउँछौँ, त्यसैले त हामीलाई राति एक्लै सुत्नु गाह्रो हुन्छ। त्यो डर आजबाट भाग्नेछ। डर आत्मा हो। हेर्नुहोस्, जब आदम र हव्वाले पाप गर्यो, पापले ऊभित्र डर लिएर आयो। अनि परमेश्वरमा डराउनु पनि यो पनि एउटा आत्मा हो। पापबाट आउने डर चाहिँ संसारको डर हो। परमेश्वरको आत्माबाट आउने डर चाहिँ परमेश्वरको सात आत्मामध्ये एउटा आत्मा हो। आमेन। बाइबलले के भन्छ भने परमेश्वरसँग डराऊ जसले हाम्रो आत्मालाई नरकमा फ्याँक्न सक्नुहुन्छ, जसले हाम्रो आत्मालाई नरकमा नाश गर्न सक्नुहुन्छ। तर धेरैचोटि त्यस्तो हुँदैन। मैले देखेको धेरै विश्वासीहरूलाई उनीहरू परमेश्वरसँग डराउँदैनन्, बरु यो कुरामा डराएको मैले देखेँ। ला, मैले पाप गरेर म मरेँ भने त नरकको आगोमा पुग्छु, नरकको आगोमा फालिन्छु। यो कुरामा धेरै व्यक्ति डराएको देखेँ मैले मेरो जीवनमा। धेरै व्यक्तिहरूलाई हेर्दाखेरि उनीहरू किन डराउँदैछन् भने, ला म नरकमा पुगेँ भने, ला म नरकको आगोमा फालिएँ भने, डर नै नरकको छ। यदि तपाईँ र म परमेश्वरमा डराउँछौँ भने नि, परमेश्वरको डर राख्छौँ भने नरकदेखि डराउनु पर्दैन, शैतानदेखि डराउनु पर्दैन। आमेन। एउटा व्यक्ति, एकजना व्यक्ति स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमा तपाईँ र म डराउँछौँ नि, परमेश्वरको भय राख्छौँ नि, अरू कसैसँग तपाईँ र म डराउनु पर्दैन। अहिले धेरै व्यक्तिहरू त्यही नरकको डर, मृत्युको डर छ के। त्यसैले त मानिसहरू अहिले पापको वशमा छन्। अहिले पनि मानिसहरू पापको वशमा छन्। यो सत्यतालाई नबुझ्दाखेरि नि संसारले के गर्दैछ भने शैतानलाई हिरो बनाइराखेको छ। तर आजको वचनबाट हामी शैतानलाई जिरो बनाउँदैछौँ र परमेश्वरलाई हामी हिरो भनिकन देख्दैछौँ। आमेन, हालेलुया। हाम्रो परमेश्वर हिरो हुनुहुन्छ, शैतान चाहिँ जिरो हो। हालेलुया, हालेलुया। त्यसैले नरकसँग नडराउँ। यदि परमेश्वरसँग डराउँछौ भने, परमेश्वरको भय मान्छौ भने नरकसँग डराउनु पर्दैन। हालेलुया। शैतानसँग डराउनु पर्दैन। शैतान तपाईँ र मसँग डराउँछ, भूत आत्मा तपाईँ र मसँग डराउँछ। आमेन, हालेलुया। त्यसैले आज पनि संसारको मानिसहरू नि त्यो मृत्युको डरले आजीवनभरि दासत्वमा छन् उनीहरू। एउटा गीत छ नि, मृत्युको डरले आजीवनभरि दासत्वमा फसेकाहरूलाई डाँडा काँडा देउराली भन्ज्याङ बर्फी फलमा अल्झेकाहरूलाई। यदि परमेश्वरसँग हामी डराउँछौँ भने, यदि तपाईँ र म परमेश्वरको वचनमा हिँड्छौँ भने, हामी मृत्युलाई यसो भन्छौँ कि, ए मृत्यु तेरो खिल कहाँ छ? हामी मृत्युलाई भन्छौँ, ए मृत्यु तेरो विजय कहाँ छ? हामी संसारलाई, अन्धकारको शक्तिहरूलाई हामी यसो भन्न सक्छौँ, ख्रिस्टको प्रेमबाट कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन। Hallelujah, thank you Jesus. अनि नरक चाहिँ यो नयाँ करारबाट सुरु भएको होइन, यो पहिल्यैबाटै थियो, पहिल्यैबाट थियो। हालेलुया, यो पहिल्यैबाट थियो। अब धेरैचोटि हामीलाई लाग्छ नरक किन बनाउनु भयो परमेश्वरले भन्ने लाग्छ। नरक उहाँले कसको लागि बनाउनु भयो भने जो स्वर्गीय दूतहरूले विद्रोह गरे नि, परमेश्वरको विरुद्धमा उठे नि, शैतान र त्यसको दूतहरूको लागि परमेश्वरले नरक बनाउनु भएको, नरक बनाउनु भएको। हालेलुया। 2 पत्रुस 2:4 एकजनाले पढिदिनुहोस् त। साधारण कुरा छ, तर आजको वचनले तपाईँ र मलाई स्वतन्त्र गर्दैछ। हालेलुया। म यो कुरा यतिखेर आत्मामा अनुभव गर्दैछु। परमेश्वरले हामीलाई स्वतन्त्र गर्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई छुटकारा गर्दै हुनुहुन्छ। संसारको डरहरू हाम्रो जीवनबाट निस्कँदैछ। परमेश्वरको भएको आत्माले यतिखेर हामीलाई नियन्त्रण गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। पढिदिनुहोस् त।
स्वर्गदूतहरूले पाप गर्दा
स्वर्गदूतहरूले पाप गर्दा
परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन,
परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन,
तर तिनीहरूलाई नरकमा फालिदिनु भयो
तर तिनीहरूलाई नरकमा फालिदिनु भयो
र न्यायका दिनसम्मको निम्ति
न्यायको दिनसम्मको निम्ति
पातालको अन्धकारमा जगडी राख्नुभयो।
पातालको अन्धकारमा जगडी राख्नु भयो। आमेन। यता हेर्नु सबैजनाले, शैतान र त्यसको दूतको लागि उहाँले के बनाउनु भएको रहेछ? नरक। त्यसैले नरक भनेको चाहिँ शैतानले शासन गर्ने ठाउँ होइन, यातना भोग्ने ठाउँ हो। हालेलुया। सबैले भन्नुहोस् त, नरक शैतानले शासन गर्ने ठाउँ होइन, तर यातना भोग्ने ठाउँ हो। हालेलुया। यो कुरा नबुझ्दाखेरि चाहिँ शैतानलाई नरकको राजा बनाइदियौँ कि हामीले। यो कुरा नबुझ्दाखेरि नि हामीले मरेको मान्छेको आत्मा चाहिँ भूत प्रेत भनी पठायौँ कि। तर परमेश्वरले यो वचनद्वारा तपाईँ र मलाई स्वतन्त्र गर्नुभएको होस्। आमेन। त्यसैले शैतान नरकमा शासन गर्नको लागि होइन, यातना भोग्नको लागि हो। हालेलुया। एकजना प्रभुको जनले यसरी प्रचार गरेको मैले सुने। धेरै मानिसहरूले मलाई प्रश्न गर्छन्, परमेश्वरले नरक किन बनाउनु भयो, नरक किन बनाउनु भयो? अनि त्यो प्रभुको जनले यसो भन्नुभएको थियो, नरक उहाँले शैतान र त्यसको दूतको लागि बनाउनु भयो र उहाँले नरक त्यो व्यक्तिको लागि बनाउनु भयो जो व्यक्तिले भन्छ परमेश्वर मलाई तपाईँको खाँचो छैन, मलाई तपाईँको आवश्यक छैन, मलाई तपाईँ चाहिँदैन भन्नेको व्यक्तिहरूको लागि पनि परमेश्वरले नरक बनाउनु भएको। हालेलुया। जो व्यक्तिले भन्छ मलाई परमेश्वर चाहिँदैन, अब त्यो व्यक्ति कहाँ गएर बस्नु पर्यो? नरक गएर बस्नु पर्यो, नरकमा दुःख भोग्नु पर्यो। हालेलुया। त्यसैले भूत आत्मा मरेको मानिसको आत्मा होइन, यो चाहिँ पतित स्वर्गीयदूतहरू हो, जसलाई भूत प्रेत, दुष्ट आत्मा, प्रेत आत्मा भनेर हामी भन्न सक्छौँ। आमेन, हालेलुया। प्रभु येशूले एउटा उदाहरण दिनुभएको छ बाइबलमा, धनी मानिस र लाजरस। उहाँले एउटा उदाहरण दिनुभयो। लाजरस अब मरेपछि कहाँ पुग्यो? अब्राहमको काखमा। धनी मानिस मर्ने बित्तिकै ऊ कहाँ पुग्यो? नरकमा पुग्यो। हालेलुया। अनि यो समय हामी भूत आत्माको विषयमा केही कुराहरू हेर्नेछौँ। एकदमै यो गहिरो कुरा छ।
एकदमै इम्पोर्टेन्ट कुरा छ, एकदमै ध्यान दिएर सुन्नुहोस्। म जस्ट एकदमै सरल तरिकाले यो कुरा तपाईँहरूको बिचमा भनिराखेको छु। सुन्नुहोस् है, सबैले यता हेर्नुहोस्। बरु मैले वचन खोल्नु भन्दाखेरि खोल्नुहोस्, नत्र यो कुरा तपाईँले बुझ्नुपर्छ। धेरैचोटि यो कुरा नबुझेको शैतान चाहन्छ के, ताकि जब हामीले बुझ्छौँ, बुझेपछि हाम्रो आँखा खोलिन्छ, बुझेपछि हामी स्वतन्त्र हुन्छौँ। आमेन। बुझेपछि हामीले अधिकार प्रयोग गर्छौँ। भूत आत्मा आत्मा हो, भूत आत्मा आत्मा हो, उनीहरूको शरीर छैन, उनीहरूको शरीर छैन, उनीहरू आत्मा हो। यसकारण भूत आत्माले शरीर खोज्छ, भूत आत्माले शरीर खोज्छ, प्राणीको शरीरमा बस्न, बडीमा बस्न खोज्छन् उनीहरू है। व्यक्तिमा भएर काम गर्न चाहन्छन्, मानिसहरूलाई आफ्नो बसमा राख्न चाहन्छन्, मानिसहरूलाई कब्जा गर्न चाहन्छन् भूत आत्माले। हेर्नुहोस् है, भूत आत्मा चाहिँ आत्मा हो, अनि उसले यस पृथ्वीमा काम गर्नको लागि, यस संसारमा काम गर्नको लागि शरीर खोज्छ, प्राणीको शरीर खोज्छ, ताकि त्यहाँभित्र पसेर कब्जा गर्नको लागि, यस संसारमा उसको योजनालाई बिछ्याउनको लागि, उसको कामहरूलाई फैलाउनको लागि। तपाईँ र म पनि आत्मा हो, हामीसँग प्राण छ, हामी शरीरमा छौँ। आमेन। हामी आत्माद्वारा आत्माको दुनियाँमा रियाक्ट गर्छौँ। आत्माद्वारा हामीभित्र भएको आत्माले आत्माको दुनियाँमा रियाक्ट गर्छ। अनि हामीसँग प्राण छ, हामी शरीरमा छौँ, अनि हामी यो शरीरद्वारा यस प्राकृतिक संसारमा रियाक्ट गर्छौँ, अर्थात् प्रतिक्रिया गर्छौँ, अर्थात् छुन्छौँ। जसरी यो शरीरको कारणले मैले छुन सकेँ नि त, शरीरको कारणले हेर्नुहोस्। अनि भूत आत्मा आत्मा हो, उसले शरीर खोजिराखेको हुन्छ, उसले मानिसको शरीर, प्राणीको शरीर खोजिराखेको हुन्छ, त्यहाँभित्र पसेर काम गर्नको लागि, त्यहाँभित्र पसेर त्यो व्यक्तिको जीवनलाई बर्बाद बनाउनको लागि। तपाईँले म सँगसँगै खोल्नुहोस् मर्कुसको पुस्तक 5 अध्यायलाई। अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेनेसको मुलुकमा आउनुभयो। यसो डुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू उँधो बस्थ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफूलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आएर उहाँलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्याएर यसो भन्यो, हे सर्वोच्च परमेश्वरको पुत्र, तपाईँको मसँग के सरोकार? म परमेश्वरको शपथ खाएर तपाईँलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, हे अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भने, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ध्यान दिएर सुन्नुहोस्, एकदमै यता हेर्नुहोस् सबैजनाले। यहाँनिर बाइबलमा हामी के देख्न सक्छौँ भने जब येशू ख्रीष्ट गेरासेनेसको मुलुकमा आउनुभयो, एकजना व्यक्तिसँग उहाँको भेट भएको छ, जुन व्यक्तिलाई भूत आत्मा लागेको थियो, जुन व्यक्तिलाई अशुद्ध आत्मा लागेको थियो। अनि यहाँनिर जुन अशुद्ध आत्मा भन्ने शब्द चलाइएको छ नि, त्यो अशुद्ध आत्मा भन्ने शब्द चाहिँ यहुदीहरूले चलाउने गर्थे। अनि यहुदीहरूले चाहिँ दुष्ट आत्मा, भूत प्रेत सबैको लागि प्रयोग गर्ने शब्द थियो अशुद्ध आत्मा भनेर। हालेलुया। सुन्नुहोस्, अनि हरेक नाउँको अर्थ हुन्छ, हरेक नाउँको पछाडि त्यसको कार्य हुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नम्रताको साथमा वचन सुन्ने बानी राखौँ। तपाईँले यो विषयमा अझै बुझ्न चाहनुहुन्छ भने है, तपाईँको शत्रुलाई चिन्नुहोस् भन्ने वचन बोलिएको छ। 1 2 3 4 सुन्नुहोस्, यो 5 अझै बुझ्नुहुनेछ अनि आउने दिनमा अझै यसलाई कन्टिन्यू गर्नुपर्नेछ। यो धेरै भागमा हामीले लाँदैछौँ। हरेक नाउँको पछाडि त्यसको कार्य गर्ने शैली हुन्छ है, त्यसले कसरी मानिसलाई वशमा पार्छ, कसरी मानिस कहाँ उसले उसको जाललाई फैलाउँछ, त्यो एउटा गहिरो कुरा छ। अनि यो कुरा बुझेको परमेश्वर चाहनुहुन्छ। हामी भाग 5 भित्र आइपुगेको छौँ। हालेलुया।
अशुद्ध आत्माको काम चाहिँ के हो अब म तपाईँलाई बताउन चाहन्छु। हरेक नाउँको पछाडि त्यसको काम हुन्छ अनि अशुद्ध आत्मा, भूत आत्माको पनि काम छ। उसले गर्ने योजना, उसले बिछ्याउने रणनीति छ। उनीहरूको योजना चाहिँ के हो भने मानिसहरूलाई आफ्नो नियन्त्रणमा राख्ने र उनीहरूलाई रोगी बनाउने, उनीहरूमा बिरामी हाल्ने, उनीहरूलाई कब्जा गर्ने, उनीहरूलाई हानि गर्ने, उनीहरूलाई बर्बाद बनाउने, उनीहरूलाई खत्तम बनाउने। त्यसैले येशूले के भन्नुभयो? चोर त चोर्न, मार्न अनि नाश गर्न आउँछ, तर म त तिमीहरूलाई जीवन, त्यो पनि प्रशस्तै मात्रामा दिने हेतुले आए। यो भूत आत्माको काम, यो भूत आत्माको योजना चाहिँ के हो भने मानिसभित्र पस्ने, बिरामी हालिदिने, रोग ल्याउने, हानि पुर्याउने, बर्बाद बनाउने जीवन। त्यस्तै गरिकन हामी बाइबलमा देख्न सक्छौँ मर्कुस 5 अध्यायमा हेर्नुहोस् त, एउटा अशुद्ध आत्मा लागेको, भूत आत्मा लागेको व्यक्ति थियो। त्यो व्यक्तिको जीवन हेर्नुहोस् त, यति साह्रो बर्बाद बनाइदिएको रहेछ शैतानले, यति साह्रो बर्बाद बनाइदिएको रहेछ। बाइबलले के भन्छ भने त्यो व्यक्ति घरमा बस्थेन, त्यो व्यक्ति चिहान हुँदो बस्थ्यो, चिहान हुँदो बस्थ्यो त्यो व्यक्ति। कुनै पनि मानिसले त्यो व्यक्तिलाई बसमा राख्नु सक्दैन थियो। साङ्लाहरूलाई टुक्रा टुक्रा पारी छिनाल्थ्यो। हेर्नुहोस् त, ढुङ्गाले नि उसको शरीरमा चोट पुर्याउँथ्यो, काट्थ्यो। भूत आत्मा लागेको थियो यो व्यक्तिलाई, अशुद्ध आत्मा लागेको थियो यो व्यक्तिलाई। हेर्नुहोस् त, भूत आत्माले मानिसको जीवनलाई कस्तो बनाउँदो रहेछ। भूत आत्माले मानिसको जीवनलाई बर्बाद बनाउँदो रहेछ। येशूले सोध्नुभयो है त्यो भूत आत्माहरूलाई, अशुद्ध आत्मालाई, तेरो नाउँ के हो भनेर येशूले सोध्नुभयो। अनि त्यो अशुद्ध आत्माले के जवाब दिएको छ? फौज। सबैले भन्नुहोस् न, फौज। फौजको मैले अर्थलाई हेर्दै थिएँ त्यो समयमा, अगस्टसको समयमा नि फौजलाई चाहिँ कसरी बुझिन्थ्यो रहेछ त्यो समयमा। 6826, ध्यान दिएर सुन्नुहोस्, 6826 पुरुषहरूलाई एउटा फौजको रूपमा लिन्थ्यो रहेछ त्यो समयमा। कति? 6826। एकजना व्यक्तिभित्र कति दुष्ट आत्मा रहेछ हेर्नुहोस् त, 6826। त्यसैले त कसैले पनि उसलाई बसमा पार्न सक्दैन थियो, साङ्ला टुक्रा टुक्रा पारी छिनाल्थ्यो। थोरै रहेनछ नि त भूतात्मा पनि, 6826 रहेछ। अनि कस्तोलाई चाहिँ फौज भन्दो रहेछ त्यो समयमा सुन्नुहोस् है, 6100 चाहिँ पैदल सिपाहीहरू र 726 घोडचडीहरू मिलेर बनेको एउटा समूहलाई चाहिँ त्यो समयमा फौज भनेर भन्दो रहेछ। 6100 सिपाहीहरू, 726 घोडाचडीहरू मिलेर बनेको एउटा समूहलाई फौज भन्दो रहेछ। अब हेर्नुहोस्, एकजना व्यक्तिभित्र को छ? फौज छ। को छ? फौज छ। अनि भूत आत्माहरूले, त्यो अशुद्ध आत्माले बिन्ती गर्यो, हामीलाई यो इलाकाबाट बाहिर नपठाउनुहोस् है, हामीलाई यो इलाकाबाट बाहिर नपठाउनुहोस् भनेर भूत आत्माले, अशुद्ध आत्माले प्रभु येशूसँग बिन्ती गरेको छ। यो वचनबाट हामी बुझ्न के सक्छौँ भने हेर्नुहोस्, भूत आत्माहरूको पनि इलाका हुँदो रहेछ। हेर्नुहोस् त, भूत आत्माहरूको पनि इलाका हुन्छ। यहाँनिर नि भूत आत्माले इलाकाको कुरा गर्दैछ। भूत आत्माले के भन्दैछ? हामीलाई यो इलाकाबाट बाहिर नपठाउनुहोस्। दुष्ट आत्माको रणनीति तपाईँ र मैले बुझ्नुपर्छ। आउने दिनमा यो कुरा म तपाईँलाई बताउँदै जान्छु। अझै हामी गहिराइमा हामी हेर्दै हेर्दै जानेछौँ। आकाशको शक्तिहरू छ, इलाकालाई कब्जा गर्ने दुष्ट आत्माहरू हुन्छन्। हेर्नुहोस्, क्षेत्रीय दुष्ट आत्माहरू हुन्छन्, एउटा सिटीलाई कब्जा गर्ने दुष्ट आत्माको टिमहरू हुन्छन्। जसरी हाम्रो यहाँ मण्डली छ नि, हाम्रो सिटीमा मण्डलीहरू हुन्छ नि, उनीहरूको पनि एउटा गढ हुन्छ, गढ हुन्छ, गढीहरू हुन्छ उनीहरूको। यहाँनिर हेर्नुहोस्, भूत आत्माले के भन्दैछ? हामीलाई यो इलाकाभन्दा बाहिर नपठाउनुहोस्। कुरा अचम्मको छ, आत्माको कुरा अचम्मको छ। त्यसैले परमेश्वर चाहनुहुन्छ हामी आत्मामा संवेदनशील भएको। त्यसैले हाम्रो परमेश्वर चाहनुहुन्छ तपाईँ र मैले वचनको सत्यतालाई जानेको। आमेन, हालेलुया। हेर्नुहोस् त, इलाका हुँदो रहेछ, क्षेत्रहरू हुँदो रहेछ। उनीहरूले इलाका इलाकामा, क्षेत्र क्षेत्रमा, सिटीमा कब्जा गरेर बस्दो रहेछ। हामी झन् अब कति कब्जा गर्नुपर्ने हो। हालेलुया।
हेर्नुहोस् त, अन्धकारको शक्तिले यसरी कब्जा गरेर बस्दो रहेछ उनीहरूले। त्यो फौजले, त्यो अशुद्ध आत्माले त्यो व्यक्तिको जीवनलाई के गराइदियो? बर्बाद बनाइदियो, घरमा नबस्ने बनाइदियो। हेर्नुहोस् त, चिहानमा बस्ने बनाइदियो, शरीरलाई चोटै चोट पार्ने बनाइदियो, बर्बाद बनाइदियो। जब भूत आत्माले त्यो व्यक्तिको जीवनलाई नियन्त्रण गर्यो, कब्जा गर्यो नि, त्यो व्यक्तिको जीवन बर्बाद भयो। शैतानले त्यो व्यक्तिको जीवनलाई नियन्त्रण गरेको थियो। त्यो व्यक्ति के भएको थियो? पागल जस्तै भएको थियो। भूत आत्माले हेर्नुहोस् रोग हाल्छ मान्छेलाई। पागल कसले बनाउँछ? भूत आत्माले। डिप्रेसनमा कसले लैजान्छ? भूत आत्माले। एकजना बहिनी हुनुहुन्थ्यो हाम्रो मण्डलीमा, दोबान मण्डलीमा लिएर आएको थियो। त्यो बहिनी नै पागल भएको, त्यो बहिनी पागल भएको, खाना खान्थेन त्यो बहिनीले, रुँदै हिँड्थ्यो, रुँदै हिँड्थ्यो, जताततै लगेको, हस्पिटल लग्यो निको भएन, फुकफाक गर्न लग्यो निको भएन। अनि हाम्रो मण्डलीमा लिएर आएको थियो, दोबान मण्डलीमा लिएर आएको थियो। त्यो बहिनी पागल भएको, कसैसँग नबोल्ने, रोगको रोइ गर्ने, खाना नखाने, पागल भएको, दोबानमा लिएर आएको थियो। हामीले प्रार्थना गऱ्यौँ, हामीले चङ्गाइको लागि प्रार्थना गऱ्यौँ, छुटकाराको लागि प्रार्थना गऱ्यौँ। प्रभुले त्यो बहिनीलाई निको पार्नुभयो। खुसीको कुरा, प्रभुले निको पार्नुभयो, ग्रहण गर्यो। निको भएपछि उसले प्रभुलाई छोड्यो। कति व्यक्ति चङ्गाइको लागि मात्रै आउँछ कि त्यो व्यक्तिको हाल छ नि पछाडि झन् डरलाग्दो हुन्छ, झन् डेन्जर हुन्छ, झन् डेन्जर हुन्छ। त्यो व्यक्तिको जीवनलाई बर्बाद बनाइदियो। जब येशू आउनुभयो, त्यो दुष्ट आत्मा लागेको व्यक्ति कहाँ, त्यो व्यक्तिभित्र भएको दुष्ट आत्मा बोलेको छ। शैतानले त्यो व्यक्तिको जीवनलाई के बनायो? बर्बाद बनाइदियो। के बनाइदियो? खत्तम बनाइदियो। मर्कुस 5 अध्यायलाई जब मैले पढ्छु, यो घटना पढ्छु नि, मलाई साह्रो मजाको कुरा के लाग्छ भने, शैतानले के सोचेको थियो भने, मैले यो व्यक्तिको जीवनलाई बर्बाद बनाइदिएँ, मैले यो व्यक्तिको जीवनलाई खत्तम बनाइदिएँ, मैले यो व्यक्तिको जीवनलाई तहस नहस बनाइदिएँ। म यसो विचार गर्छु मेरो तरिकाले, मेरो तरिकाले म यसो गर्दा म यस्तो विचार गर्छु, यसो हाँस्नु भयो कि यसो हाँस्नुभयो। बाइबलमा हेर्नुहोस्, भजन सङ्ग्रहको पुस्तकमा हामी देख्न सक्छौँ, जब दुष्टहरूले नि परमेश्वरलाई हाक दिन्छ नि, परमेश्वर स्वर्गीयबाट हाँस्नुहुन्छ। यसोले नि जब त्यो दुष्ट आत्मालाई हेर्नुभयो नि, उहाँ हाँस्नुभयो। म यसो विचार गर्छु, शैतानले त्यो व्यक्तिको जीवनलाई के बनाइदिएको थियो? बर्बाद बनाइदिएको थियो, खत्तम बनाइदिएको थियो। अनि येशूले त्यही व्यक्तिलाई स्वतन्त्र गरेर, त्यही व्यक्तिलाई छुटकारा गरेर, त्यही व्यक्तिलाई निको पारेर डेकापोलिसभरिको प्रचारक बनाइदिनु भयो। डेकापोलिस भनेको नि, ध्यान दिएर सुन्नुहोस्, डेकापोलिस भनेको चाहिँ 10वटा सहर भनेको। शैतानले त्यो व्यक्तिको जीवनलाई बर्बाद बनाएको थियो, खत्तम बनाएको थियो। प्रभु येशूले त्यही व्यक्तिको जीवनलाई चङ्गाई गरेर, छुटकारा गरेर नि 10वटा सहरको प्रचारक बनाइदिनु भयो। हालेलुया। अनि प्रभु येशूले जुन सेवकाई, जुन काम गर्नुभयो नि, त्यही काम अहिले, त्यही जिम्मा उहाँले तपाईँ र मलाई दिनुभएको छ। आमेन, हालेलुया। मत्ती 12 अध्यायमा हामी के देख्न सक्छौँ भने, अन्धो र गुङ्गो मानिस प्रभु येशू कहाँ ल्याइएको छ। येशू ख्रीष्टले भूत आत्मा निकाल्नुभयो। भूत आत्माले अन्धो बनाउँदो रहेछ, भूत आत्माले गुङ्गो बनाउँदो रहेछ। हेर्नुहोस्, बाइबलमा हामी देख्न सक्छौँ, मत्ती 12 अध्यायमा येशू कहाँ गुङ्गो र अन्धो ल्याइयो। जब येशूले भूत आत्मा निकाल्नुभयो, अन्धोले देखेको छ, गुङ्गो बोलेको छ। हालेलुया। भूत आत्माले रोग हाल्छ, भूत आत्माले अन्धो बनाएको रहेछ, भूत आत्माले गुङ्गो बनाएको रहेछ। म तपाईँलाई एउटा सत्यता बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। 90% रोगहरू नि भूत आत्माबाट आउँछ। 10% हो, कतिचोटि हाम्रो यो शरीरको अस्वस्थताले पनि आउँछ, यो चाहिँ फरक कुरा हो है। कतिचोटि हामीले केयरिङ नगरेको कारणले पनि आउँछ। तर 90%, मैले भनेको बुझ्दै हुनुहुन्छ, मैले चलाएको भाषा बुझ्दै हुनुहुन्छ, 90% रोगहरू नि शैतानबाट आउँछ, अर्थात् भूत आत्माबाट आउँछ।
भूत आत्माबाट आउँछ। बाइबलमा हामी के देख्न सक्छौँ? लुकाको पुस्तकमा हामी देख्न सक्छौँ, एकजना व्यक्ति हामी देख्न सक्छौँ, एकजना स्त्री, जुन स्त्री चाहिँ कुप्रो परेकी थिए। कति वर्षदेखि? 18 वर्षदेखि। कति वर्षदेखि? भूत आत्माले हेर्नुहोस् त कुप्रो बनाउँदो रहेछ। बिरामी भूत आत्माबाट आउँछ, 90% बिरामीहरू। हेर्नुहोस् त, भूत आत्माले बर्बाद बनाउँदो रहेछ, भूत आत्माले बिरामी हाल्दो रहेछ, भूत आत्माले अन्धो बनाउँदो रहेछ, भूत आत्माले गुङ्गो बनाउँदो रहेछ, भूत आत्माले कुप्रो बनाउँदो रहेछ, भूत आत्माले मानिसलाई पागल बनाउँदो रहेछ। अनि भूतप्रेतको काम सुन्नुहोस् है, भूतप्रेतको काम चाहिँ के हो भने परमेश्वरको सृष्टिलाई दूषित बनाउने। भूत आत्माको योजना काम भनेको चाहिँ परमेश्वरको सृष्टिलाई दूषित बनाउने, मानिसहरूमा रोग हाल्ने। त्यसैले अहिले धेरै व्यक्तिहरू संसारमा धेरै व्यक्तिहरू बिरामी छ। हो, कतिवटा शरीरको अस्वस्थताको कारणले हो भने नि कतिवटा बिरामी भूत आत्माबाट हो। बुझ्नुभयो? 90% बिरामीहरू भूत आत्माबाट आउँछ। त्यसैले हामीले यो कुरालाई जानेको परमेश्वर चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
अब भूत आत्मामाथि कसरी अधिकार गर्ने? सबैले भन्नुहोस् न, भूत आत्मामाथि कसरी अधिकार गर्ने? मर्कुस 16:17 अनि 18 पढिदिनुहोस् त एकजनाले।
विश्वास गर्नेहरूसँग यी चिन्ह,
यता हेर्नुहोस्, सबैजनाले यता हेर्नुहोस्। तपाईँले यो पछि गएर पढ्नुहोस् के लेखेको छ।
विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्।
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्,
मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्,
मेरो नाउँमा उनीहरूले भूतहरू धपाउनेछन्,
तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्,
तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्,
तिनीहरूले सर्पहरू समात्नेछन्
तिनीहरूले सर्प समात्नेछन्,
र कुनै विषालु कुरा पिए तापनि
कुनै विषालु कुरा पिए तापनि
कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन।
त्यसको हानि गर्ने छैन। आमेन। यो कसको लागि हो? हजुर, हाम्रो लागि हो। उहाँले भूतात्मालाई धबाऊ भनेको छ। धेरैचोटि हामी नै भागिराखेको हुन्छौँ, हामी नै डराइराखेको हुन्छौँ। तरबार त छ, तर के गर्नु, हात कामेर चाहिँ समस्या भयो के। येशूले के भन्नुभयो? विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, उनीहरूले मेरो नाउँमा के गर्नेछन्? भूतहरू धपाउनेछन्। आमेन। हामी को हौँ? भूतहरू धपाउने व्यक्तिहरू हौ। आमेन। हामी को हौँ रे? भूतहरू धपाउने व्यक्ति। नयाँ भाषामा बोल्नेछन्, उनीहरूले रोगी बिरामीहरूमाथि हात राख्नेछन् र उनीहरू के हुनेछन्? निको हुनेछन्। हेर्नुहोस् त, अधिकार नि पास्टरसँग मात्रै छैन के, अधिकार अगुवासँग मात्र छैन। येशूलाई विश्वास गर्ने साधारण भन्दा साधारण विश्वासीसँग पनि त्यो अधिकार छ। आमेन। अब अधिकार प्रयोग गर्नुपर्छ। भूतात्मा लाग्यो भने फोन गर्नुभन्दा पहिला डाँट्नुहोस्। म दोभानमा हुँदाखेरि अचम्म हुन्थ्यो, अहिले त त्यस्तो छैन। बाख्रा बिरामी हुँदाखेरि प्रार्थना गर्न लाउँथ्यो, अनि मैले भन्थेँ यहीँबाट गर्छु नि भनेको हुन्न भन्थ्यो। किन भनेको गएर छोएरै प्रार्थना गरिदिनु, बाख्रालाई गएर छोएरै प्रार्थना गरिदियो भन्थ्यो। ढाड दुखे पनि फोन आउँथ्यो पहिला कि, ढाड दुखे पनि फोन आउँथ्यो, टाउको दुखे पनि म पुरा सेवकामा कहाँ कहाँ पुगेर आएको हुन्थ्यो, कुदै कुदै गएर प्रार्थना गर्नुपर्ने। फेरि ढाड दुखेछ भने नछोइ होइन, ढाडमै छोएर प्रार्थना गर्नु पर्यो है। धेरैचोटि हामी यो लेभलमा हुन्छ के, तर प्रभुलाई महिमा होस्, हाम्रो पोखराको विश्वासीहरू त्यो लेभलमा हुनुहुन्न। हालेलुया। पक्कै पनि भूतसँग त डराउनुहुन्न, राति पनि डराउनुहुन्न। हालेलुया। हामी अलिक बलियै छौँ। हालेलुया। अधिकार हामीसँग छ। यो चिन्हले तपाईँ र मलाई पछ्याउँछ। हेर्नुहोस् है, यो चिन्हले तपाईँ र मलाई पछ्याउँछ। हालेलुया। भूतात्मा धपाउने अधिकार हामीसँग छ, रोगी बिरामीलाई निको पार्ने अधिकार हामीसँग छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, रोगी बिरामी आउँछ नि, प्रार्थना गर्ने काम हाम्रो, निको पार्ने काम परमेश्वरको। आमेन। अब सुन्नुहोस्, एउटा कुरा भनेर म तपाईँलाई अन्त्य गर्न चाहन्छु। यो अधिकार चाहिँ तपाईँहरूमा राम्रो भएको कारणले पाएको होइन। यो अधिकार चाहिँ तपाईँ र म धेरै प्रार्थना गरेको कारणले पाएको होइन। यो अधिकार चाहिँ तपाईँ र मैले 40 दिन उपवास बसेको कारणले पाएको होइन। यो अधिकार चाहिँ तपाईँ र मैले कमाएर पाउने कुरा होइन। यो प्रभुको अनुग्रह हो।
आमेन। यो अधिकार के हो? प्रभुको अनुग्रह हो। अनि फेरि सुन्नुहोस्, यहाँ आमेन भन्नुभयो। अब फेरि एउटा कुरा छ, यो अधिकार हाम्रो कर्मले, हाम्रो कामले, हामीले प्रार्थना गरेको कारणले, राम्रो जिएको कारणले पाएको होइन। यो प्रभुको अनुग्रह हो, अनुग्रहको कारणले पाएको। फेरि यो अधिकार तपाईँ र मेरो जीवनमा लागू हुनको लागि, यो अधिकार तपाईँ र मेरो जीवनमा चल्नको लागि नि वचन अनुसारको जीवन जिउनुपर्छ, प्रार्थनाको जीवन जिउनुपर्छ। हालेलुया। आज्ञाकारी जीवन जिउनुपर्छ। आमेन। यो अधिकार परमेश्वरको अनुग्रहले पाएको हो। यो अधिकार तपाईँ र मेरो जीवनमा लागू हुनको लागि नि वचन अनुसार जिउनुपर्छ।